हेलो, म आज प्याराग्लाइडिङ गर्दैछु। मेरो साथमा मेरो पाइलट हुनुहुन्छ प्रकाशजी। उहाँ एकदमै कोअपरेटिभ हुनुहुन्छ। तपाईँहरूलाई पनि प्याराग्लाइडिङ गर्न मन लाग्यो भने प्रकाशजीसँग सम्पर्क गर्नुहोस्।
यो चाहिँ भिडियो के भन्नुहुन्छ भिडियोमा?
यो मेरो जिन्दगीको एकदमै रमाइलो क्षण हो। आज फर्स्ट टाइम प्याराग्लाइडिङ गर्दैछु। प्लेन चढ्दा भन्दा सयौँ गुणा मजा, यति रमाइलो, यति आनन्द, आकाशमा उडेर प्रकृतिको स्वाद जस्तो मजा के छ र। तपाईँहरू पनि आउनुहोस् है प्याराग्लाइडिङ गर्नको लागि। यो त it's a amazing experience, life experience. एकदमै स्वर्गीय आनन्द भइरहेको छ, एकदम आनन्द मजा, प्रकृतिसँग खेल्न यति मजा आउँदो रहेछ। आज मैले त्यो अनुभव गरेँ, एकदमै रमाइलो भइरहेछ। पोखराको खुल्ला आकाशमा माछापुच्छ्रे हिमाल हेर्दै, फेवातालको रमणीय दृश्य हेर्दै, आकाशमा उड्नु, त्यो एउटा पिँजडाबाट छुटेर चरा उडेको जस्तै स्वतन्त्र हावा उड्नु, it's an amazing experience. मेरो पाइलट हुनुहुन्छ प्रकाश गुरुङजी, एकदमै अनुभवी पाइलट, उहाँ एकदमै मिलनसार, कोअपरेटिभ, उहाँको यो नम्रता झन् यति आनन्द छ। अनि मलाई त उडिरहँ जस्तो लागिरहेको छ, मजासँग आनन्द, मिठो गफ गर्नुहुन्छ, एकदम रमाइलो। तपाईँहरू पनि प्याराग्लाइडिङ गर्नु पऱ्यो भने प्रकाशजीसँग सम्पर्क गर्नुहोस्, एकदम आनन्द, एकदमै मजा। यो शब्दमा वाक्यमा व्यक्त गर्न नसकिने रमाइलो, त्यो भनिन्छ नि महको घिउको स्वाद भन्न सकिँदैन। त्यो म यो आज मेरो यो एक्सपिरियन्स म शब्दमा भन्न सक्दिनँ, यति आनन्द आइरहेको छ, त्यो व्यक्त गर्ने शब्दै छैन। यो चाहिँ एउटा घिउ खाएको जस्तो हो, शब्दमा व्यक्त गर्न नसकिने एउटा आनन्द, रमाइलो एक्सपिरियन्स चाहिँ आज यो स्वतन्त्र रूपमा आकाशमा उडेर भइरहेको छ। एकदमै मजा, एकदमै मजा। यो मेरो जिन्दगीको एकदमै सबैभन्दा खुसीको क्षण हो, एकदमै मजा आइरहेको छ। अनि प्रकाशजी, तपाईँलाई धेरै धेरै धन्यवाद मलाई उडाउनु भएको लागि।
धन्यवाद।
यति बेला यति बेला प्रकाश श्रेष्ठको गीत याद आयो, फेवातालको आँगनमा लैलै माछापुच्छ्रे छाया। अनि आकाशमा उडेर फेवातालको पुरा दृश्य हेर्दा अनि माछापुच्छ्रे हिमाल र त्यसको रेन्जको सबै हिमाल देख्दाखेरि प्रकाश श्रेष्ठको गीतले पनि त्यति धेरै व्याख्या गर्न नसके जस्तो लाग्छ। त्यो गीतभन्दा अझै कयौँ गुणा बढी व्याख्या गर्नुपर्ने कुराहरू यहाँ छ। हिमाल यति मजाले आज आकाश यति खुलेको छ, हिमाल यति राम्रो देखिएको छ, अनि पोखराको डाँडा काँडा फेवातालको पुरा दृश्य हेर्दाखेरि त एउटा त्यो heavenly fitness I am feeling now. Next year चाहिँ मेरो छोरा 6 वर्षको हुन्छ नि, त्यसपछि उसलाई गराउनु पर्ला।
हजुर, स्योर। यताबाट चाहिँ
हामी निकै हाइटमा आएको छौँ अहिले। ए।
एकदम मजा, एकदम एकदम रमाइलो।
हेलो।
म त भर्खरै उठेको जस्तो लाग्छ है। यहाँ त खुब सुटिङ गर्छ है यहाँ। हामी त्यहाँ कि यसमा गर्ने? यसमा?
काले छिटो है प्याक गर्नु। Okay, stand up, दिनु सन्दमजी।
है।
कस्तो भयो?
एकदम रमाइलो, एकदम मजा। तपाईँलाई thank you, एकदम मजा आयो।
ठिक छ नि होइन?
हस्।
कुरा रमाइलो भयो।
हजुर।